अदालतमा मुद्दा पर्यो। मुद्दा परिसकेपछि त्यो अदालतले चाहिँ सर्वोच्च अदालतले यो चाहिँ नि फेरि दशौं अधिवेशन दोहोर्याएर गर्नु त्यो चाहिँ नि वैधानिक थिएन भनेर पूर्व अध्यक्ष शेष घलेको नेतृत्वमा एउटा समिति पनि बनाइदियो। त्यो समितिले अधिवेशन पनि गरायो र दुईटा अथवा तिनवटा समूहमा भएका एनआरएनहरू अस्ति एकताको अधिवेशन गरेर दुईटा समूहमा चाहिँ आयो। मेमा अधिवेशन भएको थियो र अर्को अधिवेशन चाहिँ 2023 सालमा 11औं अधिवेशन भएको थियो। ती दुईटा समूह चाहिँ अहिले सक्रिय छन्। ती समूहलाई चाहिँ एउटै बनाउनुपर्छ भनेर हामी लागिराखेका छौँ र दसैँको चाहिँ नि आसपासमा, दसैँभन्दा अलिकति पछाडि, दसैँ चाहिँ अक्टोबरको सुरुमा पर्यो, त्यो चाहिँ अक्टोबरको 11 तारिकमा एनआरएनए डे भनेर छ हाम्रो। एनआरएनए डेको बेलामा चाहिँ दुईटै समूहलाई एकै ठाउँ मिलाएर गर्ने भनेर हामी लागेका थियौँ। अब त्यो सफल हुन सकेको छैन, तर हामी अब चाहिँ एकदमै एकताको नजिक छौँ र एनआरएनमा एकता हुनुपर्छ। एउटै उद्देश्य, एउटै मिसन, एउटै भिजन लिएका दुईटा अर्गनाइजेसनहरू विदेशमा बस्ने नेपालीहरूको लागि चाहिँदैन। ती दुईटा अर्गनाइजेसनहरू एकै हुनुपर्छ। हामी बिचको सामान्य इगोका कारणले, जुङ्गाको लडाइँको कारणले एनआरएनए दुईटा हुनु हुँदैन। एनआरएनए एक भए मात्रै एनआरएनएको उद्देश्य र औचित्य रहन्छ। एनआरएनएले चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्ने र नेपालको समृद्धिमा सहयोग गर्ने भन्ने हो र विदेशमा बस्ने नेपालीहरूको हकहितका लागि काम गर्ने भन्ने हो। ती उद्देश्य पुरा गर्नका लागि एकताबद्ध र सबल एनआरएनए नै आवश्यक छ, त्यसको औचित्य छ। त्यो भएको हुनाले एकताबद्ध एनआरएनए बनाउनुपर्छ भनेर हामी लागेका छौँ। हामी अब एकदमै नजिक छौँ, छिटै नै यो घोषणा हुन सक्ने सम्भावना छ। होइन, अब मैले अघि अलिकति पनि भने, हामीले चाहिँ एनआरएनएमा चाहिँ एक किसिमको इगोको लडाइँ छ। त्यो इगो अन्त्य गर्नका लागि एनआरएनएमा भएका सबैजनाले एकले अर्काको अस्तित्व स्वीकार गर्नु पर्यो। पहिलो कुरा, दुईटा कमिटीहरू छन्, ती दुईटै कमिटीले एकले अर्काको अस्तित्व स्वीकार गर्नु पर्यो र ती दुईटै कमिटीले हामी दुईटै बराबर हौँ भन्ने फिल गर्नु पर्यो। एउटा कमिटी 2023 सालमा गठन भएको छ, अर्को समिति 2025 सालको मेमा गठन भएको छ। ती दुईटालाई दुईटैको मान मर्दन नहुने गरी दुईटालाई विन विन भनौँ अथवा लुज लुज भने पनि हुन्छ, ती दुईटालाई चाहिँ समान बनाएर अगाडि बढाउने हो। र ती दुईटाले एकले अर्काको अस्तित्व स्वीकार गरिसकेपछि र अब एकताको अधिवेशन एउटा चाहिँ कमिटी बनाएर गर्ने र अरू विभिन्न कमिटीहरू बनाउने भनेर भनिसकेपछि त्यसबाट चाहिँ एकताको सूत्रको थालनी त्यहाँबाट हुन्छ। त्यस पछाडि अरू कुराहरू हामीले वर्कआउट गर्दैछौँ। त्यसमा चाहिँ अब डेलिगेट्सका कुराहरू छन्, कहाँ अधिवेशन गर्ने, कसरी अधिवेशन गर्ने, अब डेलिगेट्सहरू कसरी बनाउने, विधानलाई कसरी परिमार्जन गर्ने भन्ने कुराहरू त्यस पछाडि कुराहरू हुन्छन्। त्यो भएको हुनाले सबभन्दा पहिला सहमति, सहकार्य र सहअस्तित्व भन्ने हुन्छ। सबैको अस्तित्व सबैले स्वीकार गर्न सक्नु पर्यो, त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो एनआरएनएको एकताको लागि। होइन, मैले अघि भनिसकेँ, यो सबै जुङ्गाको लडाइँ हो। अब बद्रीजी 2023 सालमा आउनुभयो र उहाँको कार्यकाल सकिसकेको छ। अक्टोबर 12-14तिर उहाँहरूको कार्यकाल सकियो र त्यसलाई चाहिँ अक्टोबर 22सम्म उहाँहरूले कन्टिन्यू भनेर यहाँसम्म छ हाम्रो भनेर भनेको अवस्था हो। त्यो बेलामा अधिवेशन गर्नुपर्ने थियो र अहिलेको यो नेपालको जेनजी आन्दोलनको परिस्थितिले गर्दाखेरि अब सुरक्षाको कारण अनि सबै देशका नेपालीहरूको चाहना बमोजिम भनेर उहाँहरूले त्यो अधिवेशन स्थगित गर्नुभयो र 6 महिना म्याद थपेको भनेर भन्नुभएको छ। अर्को टोलीको 2027 मेसम्म उहाँहरूको महेशजीको टिमको चाहिँ त्यो बेलासम्म म्याद छ। यी दुईटा टिमलाई चाहिँ सँगै मिलाएर अब कहीँ अब यो चाहिँ नेगोसिएसन हो, गिभ एन्ड टेक गर्नुपर्छ। सकेसम्म सबैलाई मिल्ने किसिमको गिभ एन्ड टेक गरौँ, मिल्दाखेरि कसैको पनि अस्तित्वमा चाहिँ सङ्कट नपरोस्, सबैको अस्तित्व स्वीकार गरियोस्, सबैलाई हामीले समान रूपले हेर्न पाइयोस् भनेर हामीले चाहिँ यो ड्युरेसन जतिसुकै भए पनि दुईटैलाई मिलाएर एउटा निश्चित समयमा 6 महिनाभित्र अधिवेशन गरौँ भनेर लागेका छौँ र दुवै पक्षका साथीहरू यसमा सहमत हुनुभएको छ। पहिलो बुँदा भनेको दुईटै टिमले एकले अर्कालाई स्वीकार गर्ने, दोस्रो कुरा भनेको संयुक्त रूपमा अधिवेशन गर्ने, यी कुराहरूमा सहमति भइसकेको छ।
अब यसमा बीचको समयमा अधिवेशन नहुँदासम्म कसरी कामकाज गर्ने त भन्ने कुराहरूका बारेमा सामान्य अलिकति छलफल, नेगोसिएसन र असहमति कुराहरूलाई सहमतिमा लाने कोसिस भइरहेको छ। दुवैतर्फका साथीहरू पोजिटिभ हुनुहुन्छ। मलाई लाग्छ यो चाहिँ धेरै समस्या छैन। अब यो चाहिँ छिटै नै हामीले यसलाई समाधान गर्न सक्छौँ र यसमा चाहिँ म धेरै आशावादी छु। मैले जहिले पनि भन्ने गरेको छु, कुनै एक समूहको नेतृत्व अध्यक्ष बनेर बस्नभन्दा दुईटै मिलेको समूहको सदस्य बनेर बस्दाखेरि हामीलाई चाहिँ गौरव फिल हुन्छ। सम्पूर्ण अभियन्ता साथीहरू, सम्पूर्ण नेतृत्वमा बसेका साथीहरू, सम्पूर्ण एनआरएनहरूलाई मैले त्यही भावना लिएर अगाडि बढ्नका लागि अनुरोध पनि गरेको छु, अपिल पनि गरेको छु, पत्रिकामा आह्वान पनि गरेको थिएँ आर्टिकल लेखेर। त्यो भएको हुनाले त्यो अनुसार नै, त्यही एउटा मार्गचित्र अनुसार, रोड म्याप अनुसार नै साथीहरूले काम गरिराख्नु भएको छ। अब एक दुईवटा कुराहरू, सामान्य कुराहरू सेटल गर्ने कुराहरू छन्, ती इगोको कारणले भएका हुन्। ती इगोहरू सेटल भइसकेपछि छिट्टै नै हामी चाहिँ एकताको घोषणा गर्न सम्भव हुन्छौँ, सफल हुन्छौँ भन्ने मलाई लागेको छ। होइन, एकदमै सम्भव छ। नेपाल सरकारले धेरै पहिलादेखि कोसिस पनि गरे हो। नेपालको अदालतले, सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीहरूलाई अधिकार दिनु, भोट हाल्ने भनेर भनेको पनि अवस्था छ। अब त्यसमा नेपालमा बसेका नेपालका चाहिँ नि संयन्त्रहरूलाई विदेशको राजदूतावासहरू मार्फत त्यसलाई इम्प्लिमेन्ट गर्ने हो भने एकदमै सम्भव छ। जे हामीले नेपालमा डकुमेन्टहरू हेर्छौँ त्यो विदेशमा पनि छ। विदेशमा हेरेर नेपाल सरकारका अङ्गहरू, राजदूतावास अथवा कन्सुलेटहरू, तिनीहरूले चाहिँ नेपाल सरकारलाई सहयोग गर्यो भने त्यसमा चाहिँ डेटा अद्यावधिक गरेर तुरुन्तै एक दुई महिनामै गर्न सक्ने अवस्था छ र त्यो सम्भव हुने कुरा हो। नेपालको मात्रै होइन, अरू देशका पनि त्यो सम्भव भएका छन्। नेपालले गर्न नसक्ने भन्ने कुरै हुँदैन। नेपाल सरकारले गर्छु भनेर हामीलाई वचन पनि दिएको छ। हामी विदेशमा बस्ने नेपालीहरू एकदमै धेरै आशावादी पनि छौँ र यो यसपटक विदेशमा फागुनमा हुने चुनावमा हामी चाहिँ नि भाग लिन पाइन्छ भनेर हामी चाहिँ नि एकदमै आशावादी छौँ। होइन, अब नेपालको जनसङ्ख्याको लगभग 20% भाग विदेशमा छ र विदेशमा बस्ने नेपाली भनेको अलिकति बुझेका सचेत नागरिकहरू पनि छन् र तिनीहरूले आफ्नो इन्कम भएको हुनाले अलिकति नेपालमा बस्ने आफ्ना घर परिवारहरूलाई इन्फ्लुएन्स गर्ने क्षमता पनि छ र विदेशमा बसेका मान्छेहरू अलिकति बढी बुझेका पनि हुन सक्छन्। त्यही कारणले विदेशमा बस्ने नेपालीहरूले जस्तो किसिमको इसारा गर्छन् तिनका घर परिवारले पनि त्यही नै सोच्ने हो। 20% नेपालीहरू विदेशमा छन् भने तिनीहरूको घरमा दुईजना मात्रै तिनीहरूले इन्फ्लुएन्स गर्यो भने लगभग 40% मान्छे त्यत्तिकै इन्फ्लुएन्स हुन्छ। भनेको नेपालको 50% जति जनसङ्ख्यामा विदेशमा बस्ने नेपालीहरूको इन्फ्लुएन्स हुन्छ। त्यो भएको हुनाले नेपालमा चुनाव लड्दाखेरि विदेशका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग र उहाँहरूको आकाङ्क्षा अनुसार पनि सरकारले काम गरेन भने चुनाव लड्ने मान्छेहरूलाई पनि त्यसले असर पर्छ। त्यो भएको हुनाले विदेशमा बस्ने नेपालीहरूलाई पनि नेपालमै बस्ने नेपाली सरह व्यवहार गरेर उनीहरूलाई पनि अधिकार दिएर उनीहरूको मत मन जित्नका लागि नेपालका सरकार, नागरिक समाज, राजनीतिक पार्टी।